आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
हामी यसैका लागि बनाइएका हौँ। के तपाईँले कहिले सोच्नु भएको छ कि तपाईँ केका लागि सृष्टि गरिएको हो? नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा। मेरो भनाइको अर्थ परमेश्वरले तपाईँलाई कुन उद्देश्यका लागि बनाउनुभयो? जब उहाँले तपाईँलाई यस संसारमा ल्याउनुभयो, उहाँलाई लागेको त्यो कुन खास काम थियो जुन अरू कसैले होइन, केवल तपाईँले मात्र गर्न सक्नुहुन्थ्यो? आखिर तपाईँ केका लागि बनाइनु भएको हो त? यसको एउटा सुन्दर सङ्केत यशैयाको पुस्तक 43 अध्यायको 6 र 7 पदमा पाइन्छ। त्यहाँ अगमवक्ता यशैयाले हामीलाई भविष्यको एउटा झलक दिन्छन्, जहाँ परमेश्वर भन्नुहुन्छ, म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरो छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए। यदि तपाईँ परमेश्वरले मलाई किन सृष्टि गर्नुभयो वा मलाई किन यही खास परिवारमा राख्नुभयो भनी कहिले सोच्नुहुन्छ भने परमेश्वरले यशैया 43 अध्यायमा भन्दा अझ स्पष्ट रूपमा यसको जवाफ दिनै सक्नुहुन्न थियो। उहाँले तपाईँलाई एउटै मात्र उद्देश्यका लागि सृष्टि गर्नुभयो, उहाँको महिमालाई अरूका अगाडि देखाउन, र त्यो पनि केवल तपाईँले मात्र गर्न सक्ने खास तरिकामा। उहाँले तपाईँलाई उहाँको महिमाको आनन्द लिनका लागि पनि बनाउनुभयो, जुन आनन्द तपाईँ बाहेक अरू कसैले त्यसरी अनुभव गर्न सक्दैन। उहाँले तपाईँलाई हरेक दिन भेटिने हरेक मानिसको अगाडि उहाँको महिमा र महानता प्रकट गर्नका लागि रच्नु भएको हो। अब मलाई थाहा छ यो कुरा सुन्दा अलि धेरै ठुलो र व्यापक लाग्न सक्छ, अनि तपाईँले सोच्नु भएको होला कि परमेश्वरको महिमालाई व्यवहारमा कसरी प्रकट गर्ने त? जस्तै तपाईँले आफ्ना परिवार, साथीभाइ, सहकर्मी र छिमेकीहरूका अगाडि उहाँको महानतालाई कसरी देखाउने? आउनुहोस् यस विषयमा विचार गरौँ। परमेश्वरको महिमा प्रकट गर्नुको अर्थ हो कि तपाईँले हरेक दिन मानिसहरूको ध्यान उहाँका असल गुण र स्वभावतर्फ खिच्नुपर्छ। यसको अर्थ हो कसैको कुरा काट्न वा आक्षेप लाउनबाट आफ्नो जिब्रोलाई रोक्नु, अरू विश्वासीहरूका असल कामहरूको पक्ष लिनु। परमेश्वरको महिमा देखाउनु भनेको खाँचोमा परेका छिमेकीहरूलाई मद्दत गर्न आफ्नो अनुकूलता भन्दा बाहिर गएर सेवा गर्नु हो। यसको अर्थ हो बाइबलमा परमेश्वरले पटक पटक सम्झाउनु भएका ती गरिब, घरबारविहीन, कैदी, टुहुरा र विधवाहरूलाई बिर्सनु होइन। परमेश्वरको महिमा प्रकट गर्नुको अर्थ हो कठिन परिस्थितिमा पनि सत्य बोल्नु, कसैले मन दुखाउँदा तुरुन्तै जाई लाग्नुको सट्टा शान्त रहनु र आफ्ना स्वर्गीय पिताको बारेमा खुल्ला र निडर भई कुरा गर्नु। छोटकरीमा भन्दा येशू यस पृथ्वीमा हिँड्दा जसरी जिउनुभयो त्यसरी नै जिउनु हो। परमेश्वरले तपाईँलाई यसैका लागि बनाउनु भएको हो। उहाँले तपाईँलाई येशू जस्तै बोल्न, काम गर्न, सोच्न, प्रार्थना गर्न, प्रतिक्रिया दिन, प्रेम गर्न र क्षमा गर्न बनाउनुभयो। अनि यसको पछाडि एउटा निकै ठुलो कारण छ, किनभने तपाईँलाई थाहै छ परमेश्वर अदृश्य हुनुहुन्छ। पुरानो नियममा जब जब यी अदृश्य परमेश्वरले आफूलाई आफ्नो महिमामय स्वभाव र आफ्नो भित्री हृदयलाई प्रकट गर्न चाहनुहुन्थ्यो, तब तब उहाँले कुनै देखिने माध्यम प्रयोग गर्नुपर्थ्यो, जस्तै जलिरहेको पोथ्रा वा बादल र आगोको खामो, वा जसलाई थियोफानी अर्थात् परमेश्वर मानिसको रूपमा प्रकट हुनु भनिन्छ। त्यो त पुरानो नियमको कुरा भयो। नयाँ नियममा परमेश्वरले आफ्ना पुत्र येशूद्वारा आफ्नो महिमा प्रकट गर्नुभयो। तर नयाँ नियमको समय पनि अब बितिसकेको छ। येशू अब शारीरिक रूपमा यस पृथ्वीमा हिँड्नुहुन्न अनि पोथ्राहरू केवल डढेलो लाग्दा वा सुकेका पातहरू बल्दा मात्र बल्छन्। त्यसो भए आजको यो युगमा एक अदृश्य परमेश्वरले आफ्नो महिमा कसरी प्रकट गर्नुहुन्छ त? उहाँले यो काम तपाईँद्वारा गर्नुहुन्छ। उहाँले तपाईँलाई रोज्नुहुन्छ। मेरो मित्र, यो कति ठुलो अधिकार हो, कत्रो आदरको कुरा हो। परमेश्वर अब जलिरहेका पोथ्राहरू खोज्नुहुन्न, उहाँ तपाईँलाई हेर्नुहुन्छ। उहाँले तपाईँलाई रोज्नुहुन्छ। तपाईँ उहाँको महिमालाई प्रतिबिम्बित गर्ने एउटा ऐना हुनुहुन्छ। त्यसैले आज अरू मानिसहरूका अगाडि परमेश्वरका अद्भुत गुणहरू कसरी देखाउने भनी उपायहरू खोज्नुहोस्, किनकि यसो गरेर नै तपाईँले त्यो वास्तविक जीवन जिरहनु भएको हुनेछ, जुन जीवन जिउनका लागि परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।